थाइल्याण्डका प्रधानमन्त्री श्रेथा थाविसिनलाई अदालतले पदमुक्त गरेपछि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश भ्रमण अन्यलमा परेको छ। राजनैतिक अस्थिरतापछि बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको सम्मेलन अनिश्चित भएपछि ओलीको भ्रमण पनि अन्यलमा परेको हो। थाइल्याण्ड सरकारले 18 र 19 भदौमा सम्मेलन आयोजना गर्न लागेको थियो। झण्डै 2 साता अघि प्रधानमन्त्री नै पदमुक्त भएपछि सम्मेलन नै अनिश्चित भएको छ। प्रधानमन्त्री निर्वाचित भएपछि ओली पहिलो विदेश भ्रमणमा थाइल्याण्ड जाने तयारीमा रहेका थिए। यस बीचमा सदस्य राष्ट्र मध्ये बंगलादेशको राजनैतिक घटनाक्रम पनि परिवर्तन भएको थियो। म्यानमारसँग भने पुरानै समस्या रहेको छ। बिमस्टेक सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि थाइल्याण्ड जाने भारतीय मिडियाले उल्लेख गरेका थिए। थाइल्याण्डमा मोदीसँग विशेष भेटका लागि प्रधानमन्त्री ओलीले पनि प्रयास गरिरहेका थिए, तर थाविसिन पद मुक्त भएसँगै सबै कुरा अनिश्चित बनेका छन्। यसअघि भने प्रधानमन्त्री ओली सुरुमा बिमस्टेक सम्मेलनका लागि मात्र जान लागे पनि पछि सोही भ्रमणलाई दुई पक्षीय बनाउने तयारी गरिएको मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिएका थिए। त्यस लगतै ओलीले अमेरिकाको भ्रमण गर्ने पनि बताइएको थियो। संयुक्त राष्ट्रसंघको महासभाको बैठक पनि सेप्टेम्बरमा हुने भएकाले त्यसमा सहभागी हुन ओली अमेरिका जान लागेका हुन्। सेप्टेम्बर 24 देखि 30 गतेसम्म महासभालाई सदस्य राष्ट्रको राष्ट्र अध्यक्ष एवं सरकार प्रमुखले सम्बोधन गर्ने तालिका रहेको छ। प्रधानमन्त्री ओलीले सेप्टेम्बर 26मा सम्बोधन गर्ने कार्यतालिका रहेको बताइएको छ। अब थाइल्याण्डको यात्रा अनिश्चित भएसँगै ओलीले पहिलो विदेश भ्रमण अमेरिकाबाटै गर्न सक्ने देखिएको छ। प्रधानमन्त्री नियुक्त भएपछि ओलीले पहिलो विदेश भ्रमण कुन देशमा गर्ने भन्ने विषय पेचिलो बनेको थियो। दुई ठूला छिमेकी राष्ट्रहरू भारत र चीन पहिलो आफ्नो देश भ्रमण गराउन सक्रिय बनिरहेका बेला ओलीले दुवै देशलाई चिड्याउनु भन्दा बिमस्टेक सम्मेलन र संयुक्त राष्ट्रसंघको महासभाको बहानामा अन्य दुई देशको भ्रमण गर्ने तयारी गरेका हुन्। ओलीलाई कतारले समेत भ्रमणको निम्तो दिइसकेको छ।